हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसपछि कुरा गर्छु।
संविधान संशोधन गर्न नसके पनि तपाईँ अहिले अन्तरिम विधान बनाउनु न भनेर भनिदिनु न, सकिगयो नि। अहिले अन्तरिम विधान बनाउनु, अहिलेको लागि जुन जुन नीतिहरू चाहेको छ त्यो चाहिँ राष्ट्रपतिबाट पारित गर्न लाउनु, अन्तरिम विधान बनाउनु भनेर भनिदिनु न दाइ, सकिगयो नि भने।
कस्तो हो नि, हामीले पनि यो नीति नियम हामीले सिके पनि यही 20 दिन भयो क्या।
यिनीहरूले संविधान संशोधन गर्नलाई पो दुई के अरे यो के अरे बहुमत चाहिन्छ, यो चाहिन्छ, त्यो चाहिन्छ भनेर भन्छ त। राष्ट्रपतिले यदि पारित गर्ने हो भने त तपाईँको अन्तरिम विधान त बनाउनु पाइयो नि त, त्यो त बनाउनु पाएन। यिनीहरू किन यो कुरामा चाहिँ के हो भइरह होइन? यिनीहरूले मलाई
अन्तरिम विधान मिलाउन तिम्रो समय लाग्दो रहेछ कि।
कसरी समय लाग्छ भनेर दाइ, ह्यात्तेरी दाइ कसरी समय
अन्तरिम तिमीले लिगल टिमहरूसँग तिमी कन्सल्ट गर।
ह्या दाइ, मसँग आफ्नै लयर, मेरै ठुला लयर छ क्या दाइ होइन। अनि म यो कुरामा सिरियस भएको थिएँ, मेरो होल फ्यामिली सिरियस छ क्या दाइ। मेरो फ्यामिलीमा डक्टर पनि छ, नर्स पनि छ, लयर पनि छ, सबै छ क्या। 6 महिनामा हाम्रो खुट्टा ठिक हुन्छ, 6 महिनामा तपाईँहरू जति काम गर्न सक्ने गर्नु, 6 महिनापछि फेरि हाम्रो माग पूर्ण रूपमा पुरा भएको छैन भने फेरि अर्को गोली खाएर फेरि 6 महिनामा बस्छु होइन। तर फेरि अन्तरिम सरकारै गठन त्यत्तिकै नै हुन्छ, तर सबै मन्त्रीमण्डल गठन भइसकेपछि चाहिँ अनि कार्यान्वयन हुन सुरु हुन्छ अरे। के कुरा गरे भने घरमा दुईटा छोरा घाइते भयो भनेर जेठो छोराले चाहिँ काम गर्न छोड्छ त, उनीहरू दुईजना माइला र कान्छा ठिक भएपछि अनि सबैजनाले काम गर्ने भनेर बस्छ त, त्यसले त काम गरेर घर व्यवहार टार्छ नि त। जतिजना मन्त्री छ, जतिजना के छ, जतिजना गठन भएको छ, तिनीहरूले काम गर्न सुरु गरे हुन्छ कि होइन। यो सिम्पल पपुलारिटी कसैलाई चाहिएन। तल।
जेनजी आन्दोलनमा घाइते भएको भाइ उहाँ चाहिँ हैन, उहाँको कुरा एकदमै अहिलेको परिस्थितिमा एकदमै सान्दर्भिक लागेर मैले चाहिँ यो भिडियो बनाउँदैछु। जुन मागलाई एड्रेस गर्ने भनेर सरकार बन्यो, त्यो सरकारले आजको दिनसम्म पनि जेनजीहरूका मागलाई एड्रेस नगरेको हुँदा उहाँको आक्रोश चाहिँ स्वाभाविक छ जस्तो लागेको छ क्या मलाई। उहाँले जे बोल्नुभयो नि, यो गर्न नसकिने चिज होइन। हेर्नुहोस्, यो सरकार भनेको त जेनजीहरूको सरकार हो नि त। जेनजीले चुनेर पठाएको मान्छेहरू छ त्यो सरकारमा। उहाँहरूले चाहनुभयो भने असम्भव भन्ने चिज छैन यसमा। कानुनको कुरा गर्नुहुन्छ, तपाईँ कुन कानुनले तपाईँहरू मन्त्री हुनुभएको छ, कुन कानुनले तपाईँ चाहिँ प्रधानमन्त्री हुनुभएको हो होइन? त्यति बेला त कानुन मिचेकै हो नि त। जे मागहरू जेनजीहरूले उठाइराखेको छ त्यो मागहरू एड्रेस गर्नको लागि अन्तरिम विधान बनाएर जान सकिन्छ। उहाँ भाइले भनेको जस्तो अन्तरिम विधान बनाएर संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको निर्वाचन गर्दा भइहाल्यो त। उहाँले सँगसँगै भन्नुभएको छ क्या, तपाईँहरू 6 महिनासम्म कति गर्नुहुन्छ गर्नुहोस्, सकेको जति गर्नुहोस्, यदि तपाईँहरूले हाम्रो माग पुरा गर्नु भएन भने 6 महिनासम्म मेरो खुट्टा ठिक भइहाल्छ, फेरि आएर आन्दोलन गर्ने हो, फेरि गोली खाएर बरु फेरि 6 महिना बसौँला भन्नुभएको छ। हिजो चाहिँ हाम्रो शिक्षा मन्त्री महावीर पुनज्यू चाहिँ घाइतेहरूलाई भेट्न जानुभएको थियो, जेनजी आन्दोलनको घाइतेहरूलाई भेट्न जानुभएको थियो। उहाँले एउटा कुरा इन्ट्रेस्टिङ कुरा त्यहाँ राख्नु भएको छ, जति पनि घाइते हुनुहुन्छ उहाँहरूलाई आफ्नो पिरभन्दा पनि यो देशको पिर छ, आफ्नो मागहरू पुरा नहुने हो कि भन्ने डर छ उहाँहरूलाई। 73 जना नवयुवाहरूले त आफ्नो ज्यान गुमाइसकेका छन्। यो देशका कतिजना युवाले आफ्नो रगत दियो भने, आफ्नो ज्यानको आहुति दियो भने संविधान संशोधन हुने हो भन्ने कुरा हो क्या। अझ पनि हामीले रक्तपात चाहेको हो भने सरकारले भन्नु पर्यो हैन, नभए अहिले नगर्न सकिने चिज चाहिँ के छ भने क्या, त्यस्तो संशोधन गर्न नसकिने चिज के छ? जुन बाटो तपाईँ जानु भएको छ त्यो त अझ सहज बाटो छ। नेपाली नागरिकहरूले, नेपालका जेनजीहरूले तपाईँहरूलाई चुनेर पठाएको मान्छे हो। तपाईँ त अहिले साँच्चै भन्ने हो भने तपाईँहरू पहिलाको सरकारभन्दा 10 गुणा शक्तिशाली सरकार छ। तपाईँले चाह्यो भने नहुने चिज छैन क्या, सकिन्छ त्यो चिज। क्वेसन यहाँ छ कि तपाईँहरूलाई डर चाहिँ के को छ, कसको डर छ? पुराना नेताहरूको डर छ कि विदेशी शक्तिको डर छ कि अरू केही डर छ कि? त्यो चाहिँ जेनजी भाइ बहिनीहरू जो चाहिँ अहिले पनि रोडमा हुनुहुन्छ, जो चाहिँ अहिले पनि तपाईँहरूलाई फलोअप गरिरहेछ, ती भाइहरूलाई सुनाउनु पर्यो नि त, कसको डरले तपाईँहरूले गर्न सक्नु भएको छैन। हिजो शिक्षा मन्त्रीज्यूले त राम्रै कुरा गर्नुभएको छ, यो परिस्थिति जे पनि हुनसक्छ होइन, यो अहिले चाहिँ नसक्ने भनेको भए पनि चाहिँ पछि गएर चाहिँ हामीले गर्न सक्ने परिस्थिति पनि बन्न सक्छ भनेर भन्नुभएको छ होइन। अहिले मान्छेहरूले चाहिँ कति धेरै यसलाई चाहिँ होइन अन्तर्राष्ट्रियकरण गरेर, यो अन्तर्राष्ट्रियले यो गर्यो, घुसपेट गर्यो, यहाँ गर्यो, त्यहाँ गर्यो, हामी नेपालीहरू त साँच्चै भन्यो भने नेपाली नै रहेनौँ कि जस्तो फिल बनाउँछ क्या यिनीहरूले होइन। मिडियामा हेर्नुभयो भने यथार्थता के थियो भने शासनका निमित्त, भ्रष्टाचार अन्त्यका निमित्त होइन, यो इस्टाब्लिस सरकारको निमित्त प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुख हुनुपर्ने माग राखेर त स्टार्टिङ गरेको त हाम्रै जेनजी भाइ बहिनीहरूले हो नि त। तपाईँले कति कति मान्छेहरूको कुरा सुन्नुभयो भने त यो त पुरै विदेशीहरूले गरेको हो भन्नेसम्म पुर्याइसकेका छन् होइन। विदेशीको डिजाइनमा देश हिँडिरहेछ भनिरहेछन्।
ट्र्याकभन्दा बाहिर गएको राजनीति छ, त्यो पुरानै बाटोमा लाने कि एउटा अर्को बाटो खनेर चाहिँ अर्को बाटोमा हाल्ने भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो प्रश्न छ। यो चाहिँ फेरि यो सरकारले चाहेन भने हुन सक्दैन, सरकारले चाहनु पर्यो। नेपाली युथहरूको चाहनाहरूलाई हैन बुझेर नेपाली युथहरूलाई समेट्ने गरी यो संविधान संशोधन हुनुपर्छ। पुराना पार्टीका बुढा नेताहरूसँग कन्सर्न नगरिकन जेनजी भाइ बहिनीहरूको शक्तिले तपाईँहरूलाई त्यो ठाउँ दिएको हो। तपाईँहरू जेनजीहरूको मर्म बुझेर, तपाईँहरूले युथहरूको, नेपाली युथहरूको मर्म बुझेर अगाडि बढ्नुहोस्। अब पनि तपाईँहरू पुरानै तरिकाले हिँड्न चाहनुहुन्छ, आजको दिनसम्म आइपुग्दासम्म तपाईँहरूले पुरानो सरकारको शैलीलाई समाउनु भएको छ। यो शैली तपाईँहरू चेन्ज गर्न जरुरी छ। तपाईँको वर्षौँ वर्षदेखि राज गरिराखेको मान्छेलाई त जेनजी भाइ बहिनीहरूले उडायो भने तपाईँहरूलाई त त्यही जेनजी भाइ बहिनीहरूले लगेर राखेको हो त्यो ठाउँमा। भोलि तपाईँहरूलाई त्यो ठाउँबाट गलत्याउन कुनै ठुलो कुरा होइन। त्यो कुरा बेलैमा सोच्नुहोस्, आफ्नो काममा फोकस हुनुहोस् र जेनजी भाइ बहिनीहरूका मागहरूलाई जसरी हुन्छ एड्रेस गर्नतिर लाग्नुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय Nepal. Thank you for watching.